नमस्ते सबैजनालाई। अहिले चाहिँ म नारायण दाईको चिया पसलमा छु। म चाहिँ यहाँ चिया खान आएको थिएँ। मैले एउटा एकदम रमाइलो भाइ, एकदमै इनर्जेटिक भाइलाई भेटेको छु। आफ्नो परिचय देऊ न प्लिज।
मेरो नाम श्रीकृष्ण नेपाली हो र म अहिले म्यानेजमेन्ट पढ्दैछु युनिभर्सल कलेजमा र दाइसँग भेटेर एकदमै खुसी लागेको छ।
अनि के छ प्लान, फ्युचर प्लान के छ?
फ्युचर प्लान मेरो के छ भने नेपालमै के गरौँ भन्ने एउटा त्यो हुटुटी बोकेर बस्ने मान्छे हो होइन। हामी जस्तो युवाहरूले नेपालमै केही गर्न सकिन्छ भने एक्जाम्पल त्यो सेट गरेर चाहिँ होइन हामीले युवाहरूलाई चाहिँ प्रेरित गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
यस, के छ अब चुनाव पनि आउँदैछ, भोटर कार्ड छ कि छैन?
भोटर कार्ड त मैले बनाएको छैन किनभने म 18 वर्ष भइसकेँ होइन, अझै पनि त्यो नागरिकता अझै बनाएको छैन होइन, बनाउने सोचमा छु।
हजुर। यो त भोट त एकदम भोट चाहिँ अहिले कस्तो मान्छेलाई हाल्नुपर्छ थाहा छ तिमीलाई?
अब हेरौँ के हुन्छ। हामीले कस्तो मान्छेले भोट हाल्नुपर्छ भने जसले चाहिँ देशको लागि होइन कुनै पनि त्यो के अरे हस्तक्षेप नगरिकन होइन, जस्तै भन्नाले उसले के अरे कुनै मान्छेलाई होइन व्यक्तिहरूसँग नलागेर होइन देशको लागि मात्रै सोच्ने होइन।
जस्तै अब म पनि चुनाव लड्दैछु, तिमी पनि लड्दैछौ।
यस
तिमीलाई थाहा छ कि मलाई थाहा छ कि तिमी चाहिँ मभन्दा अझै राम्रो छ भनेदेखि म पछि हट्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ। के लाग्छ तिमीलाई?
भन्नाले
जस्तै चाहिँ म पनि चुनाव लड्दैछु अनि तिमी पनि लड्दैछौ, तर मभन्दा चाहिँ तिमी चाहिँ कुनै तह माथि राम्रो छौ, तिम्रो सोच पनि राम्रो छ भनेदेखि म चाहिँ पछि हट्दाखेरि अझै राम्रो हुन्छ जस्तो लाग्छ, होइन?
हजुर मलाई कस्तो लाग्छ भने त्यो डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। जस्तै तपाईँको सोच अर्कै छ भने मेरो सोच अर्कै छ होइन। अनि हामीले के चाहिँ गर्न सकिन्छ भने देशको लागि होइन, हामी अब त जनताले पनि के बुझ्नुपर्छ भने सबैजना मान्छेहरू होइन कसैको फरक, कसैको सोच फरक हुन्छ, कसैको हेराइ फरक हुन्छ होइन। हामीले कस्तो मान्छेले भोट गर्नुपर्छ भने जसले देशको लागि मात्रै सोचिरहने होइन, देशको जनताको लागि मात्रै सोचिरहने खालको त्यस्तो टाइपको मान्छेलाई चाहिँ हामीले भोट दिन सक्यो भने देश चाहिँ योभन्दा अगाडि त म भन्दिनँ होइन, अलि डेभलपमेन्टतिर चाहिँ जान्छ कि।
अब जस्तै अब हामी पो पढे लेखेको छौँ, हामीले पो बुझ्छौँ त, अब बाबा मम्मीहरूले त बुझ्नुहुन्न नि त। अनि अब हाम्रो गाउँको अब पार्टीमै लागिरहनु भएको छ, अब उहाँहरूलाई त थाहा नै छैन नि त।
यस
उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ, पक्कै हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ हामीले जाग्ने बेला आयो, किनभने अब चाहिँ नेपाल बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले जुन जेनजी आन्दोलनमा देखिएको थियो होइन, त्यो कुराले चाहिँ हामीले के पाठ सिक्यो भने यदि कसैले होइन नराम्रो गरिरहेको छ भने भगवान्ले माथिबाट हेर्छन् भन्ने कुरा यो हामीले देखिरहेको छौँ नि त। त्यही भएर सकेसम्म हामीले राम्रो मान्छेलाई भोट दिएर होइन उनीहरूले के काम गर्न सक्थ्यो त्यसको एनालाइसिस मात्रै नगरेर होइन राम्रो मान्छेलाई राम्रो ठाउँमा पठायो भने हामीले भोलि पर्सि आउने दिनहरूमा पनि हाम्रो भावी पुस्ताहरूलाई पनि एज अ इक्जाम्पल सेट हुन्छ भन्ने त्यस्तै गऱ्यो भने।
तिम्रो नजरमा चाहिँ कोही राम्रो लिडर छ कि छैन नेपालमा?
मेरो नजरमा एउटा राम्रो लिडर कोही त छैन होइन। मलाई राम्रो लिडर चाहिँ कस्तो मान्छे हुनुपर्छ भने जसले देशको लागि मात्रै सोच्ने होइन, देशको हितको लागि मात्रै सोच्ने, देशको हितको लागि मात्रै सोच्ने अनि तपाईँ विकास मात्रै होइन, उसले चाहिँ होइन जस्तै स्वास्थ्य होइन, रोजगार अनि युवाहरूको लागि धेरै के गर्न सकिन्छ होइन, त्यस्तो गर्न खोज्ने खालको मान्छेलाई हामीले चाहिँ अगाडि बढाउन सक्यो भने भोलिको दिनमा राम्रो होला।
अस्तिको जेनजी आन्दोलनमा तिमी कहाँ थियौ?
म यतै थिएँ,
गयौ आन्दोलनमा?
जानुपर्ने थियो तर मैले एउटा घरको एक्लो छोरो भएर होइन देशको लागि त लड्नुपर्छ होइन, त्यसको लागि छन त छँदैछ होइन। तर मैले सेकेन्ड दिनमा चाहिँ यस्तो फर्स्ट दिनमा जुन अट्याक भएको थियो नि हाम्रो भाइ बहिनीहरूको लागि, सेकेन्ड दिनमा चाहिँ मैले त्यो सहनै नसकेर म पनि गएको।
फर्स्ट दिन चाहिँ
मर्ने मरिन्छ होइन, बरुभन्दा देशको लागि गर्ने भनेर म अगाडि बढेर त्यसरी गएको थिएँ कि।
त्यो त एकदम देशको लागि ठुलो क्षति भयो है।
हजुर एकदमै।
सिंहदरबार जलाइयो, कस्तो लाग्छ? जलाउनु पर्ने थियो?
मलाई के लाग्छ भने हामीले
सिंहदरबार जलाएर चाहिँ परिवर्तन भयो त झन्।
त्यो चाहिँ मान्छेको कस्तो भयो भने हामीले एक साइडबाट हेर्नुपर्छ कि खालि होइन, कस्तो साइडबाट हेर्नुपर्छ भने त्यो डिस्ट्रक्सन गरेर मात्र रिभोल्युसन चेन्ज हुँदैन भन्ने एउटा मान्यता चाहिँ हामीले राख्नुपर्छ क्या।
भत्काएर फुटाएर भत्काएर फुटाएर हुनेवाला केही छैन।
भत्काएर फुटाएर कहिले पनि किन हुँदैन भने जे भए पनि सिंहदरबार भनेको हाम्रो एउटा परापूर्वकालदेखि एकदमै त्यो ऊ छ क्या, हाम्रो लागि ऐतिहासिक छ नि त होइन।
छ हाम्रो।
त्यस्तो धरोहर जस्तो ठाउँलाई हामीले भत्काउनु भनेको एकदमै यो गैर कानुनी काम हो क्या। किनभने त्यहाँनिर धेरै भ्रष्टाचारीहरूको फाइलहरू थियो नि त होइन। किनकि अहिलेको जुन सरकार आए पनि होइन, त्यहाँ उहाँहरूले त्यो फाइलहरू भेटाउन सक्नुहुन्थ्यो नि त होइन, अनि इन्भेस्टिगेट गर्नलाई सजिलो हुन्थ्यो भनेर त।
झन् त्यो त अहिले त छानी छानी जलाएको छन् रे भन्ने कुरा नै आइरहेको छ नि त।
हजुर
जस्तै छानी छानी त्यो अपराध गरेको जुन त्यो डकुमेन्टहरू चाहिँ त्यो झन् छानी छानी नै एकदमै उयो गरिरहेको छन् रे नि त, जलाएको थियो अरे नि त त्यतिखेर।
हजुर,
तिमीलाई थाहा भयो त्यो कुरा?
त्यो त एकदमै मलाई गलत जस्तो लाग्छ कि।
गलत हो।
एकदमै हामीले कसरी पनि सोच्नुपर्छ भने कुनै पनि मान्छेले होइन देशको लागि गद्दार गरिरहेछ भने उसलाई छोड्ने त्यो माफी नै हुँदैन के। हामीले केसम्म गर्नुपर्छ भने उसलाई जसले देशको लागि गद्दार गरिरहेछ नि उसको लागि चाहिँ हामीले आम माफी होइन, सदाको लागि यो देशबाट बाहिर जाने त्यो त्यस्तो रुल्सहरू ल्याउनुपर्छ क्या
हाम्रो पुरानो नेताहरूले त हामी जस्तो जेन्जीहरूलाई त मान्छे गनिराखेन नि अहिले त।
एकदमै। किन उहाँहरूले मलाई एउटा के
एक केटाकेटी आए गुलाली खेलाए भन्ने जस्तो कुरा गरिरहेछन्।
त्यो म त उहाँहरूलाई के भन्न चाहन्छु भने अझै पनि सुध्रिनुहोस् होइन, तपाईँहरू अझै पनि सुध्रिनु भएन भने तपाईँले भावी आउने जेनेरेसनले तपाईँलाई के अरे धिक्कार छ क्या। उहाँहरूले के भन्नुहुन्छ कि हामीले यो गरेछौँ भनेर। मेरो म्यासेज चाहिँ यो सबैजना राजनीतिक नेताको लागि चाहिँ एटलिस्ट के अरे पछि त हट्नुहोस्।
त्यही त।
तपाईँहरूले नगरेर कोही मान्छे अगाडि बढ्न सकिरहेको छैन क्या। त्यही भएर राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गर्नुहोस्। यो के अरे एकअर्काको यो खुट्टा तान्ने बाटो चाहिँ यो काम बन्द गर्नुहोस् कि, यो अति नै भयो।
अब हामी अहिले यति नै सक्छौँ। मैले भाइलाई भेटेँ यहाँनिर, भाइसँग म एकछिन कुरा गर्दै थिएँ। एकदमै बुझाकिलो होइन, एकदमै सोच भएको, एकदमै देशको लागि केही गर्नुपर्छ हुटुटी भएको मान्छे मैले भेटेँ। त्यही भएर उहाँसँग अलिकति कुरा गरेँ, एकदमै खुसी लाग्यो। त्यसैले जेन्जीलाई चाहिँ एकदमै अलकाँचो छौँ हामी, तर त्यो नबुझ्ने छैनौँ। त्यसैले यो पाल चाहिँ एकदमै भोट हाल्दाखेरि चाहिँ एकदम राम्रो मान्छे छानेर, त्यो यो मेरो आफ्नो मान्छे हो, यो तेरो मान्छे हो भनेर नछानिकन एकदम राम्रो मान्छे छान्नु होला। अरू केही भन्न चाहनुहुन्छ?
म यति के भन्न चाहन्छु भने अब आउने चुनावमा हामीले त्यो मासु भातमा बिकेर होइन, अब चाहिँ अति भइसक्यो कि, अब त मान्छे फ्रस्ट्रेटेड चाहिँ भइसक्यो होइन। अब चाहिँ हामीले राम्रो मान्छेलाई राम्रो स्थानमा पुर्याउन सक्यो भने भोलि आउने दिनहरूमा हामीले हाम्रो भाइ के अरे नानी बाबुहरूलाई विदेश पठाउनु नपरोस् होइन। जुन पीडा हाम्रो प्यारेन्ट्सहरूले भोग्नु भएको थियो त्यो पीडा चाहिँ अब आउने भावी जेनेरेसनहरूले चाहिँ के अरे भोग्नु नपरोस् भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु। र एउटा चिज चाहिँ म हमेसा भन्न चाहन्छु कि हामीले राम्रो मान्छेलाई सही स्थानमा पुर्याउन सक्यो भने देश र जनताहरू सधैँ सुखी रहन्छन् कि।
ल आजलाई यति नै। त्यसैले भोट हाल्दा चाहिँ एकदम छानेर हाल्नु होला। ल तिमीसँग भेटेर एकदम खुसी लाग्यो। Thank you so much, thank you है।
एकदमै thank you.
ल।